हेलो एभ्रिवान, आज हामी क्लास 12 को कम्प्लेक्स नम्बरबाट क्वेसन लिएर आएका छौँ। यसलाई कसरी सल्भ गरिन्छ हामीले यो भिडियोमा हेर्न सकिन्छ। फर्स्टमा छ यो क्वेसन सल्भ गर्नुभन्दा अगाडि चाहिँ हाम्रो केही फर्मुलाहरू छ। फर्स्ट यसमा चाहिँ दुईटा फर्मुला भइपुग्छ हाम्रो। फर्स्ट फर्मुला के छ भन्दाखेरि 1 plus omega plus omega square equals to 0। First formula के रहेछ हाम्रो 1 plus omega plus omega square equals to 0। अर्को छ हाम्रो ओमेगा क्युब इक्वल्स टु 1। अर्को के रहेछ हाम्रो ओमेगा क्युब इक्वल्स टु 1। अब यो क्वेसन सल्भ गर्नुभन्दा अगाडि चाहिँ हाम्रो केही टेक्निकहरू छ है। यसमा हेर्नुहोस्, हाम्रो केही छैन, ओमेगा छैन है। अब मुनि ओमेगा छ, अब ओमेगा एउटा ओमेगा छ, माथि नै एउटा ओमेगा छ, यहाँ छ हाम्रो ओमेगा स्क्वायर है। अब ओमेगा स्क्वायर हुँदाखेरि चाहिँ हाम्रो यहाँ मुनि के हुनुपर्छ भन्दाखेरि ओमेगा क्युब हुनैपर्छ। अब यहाँनिर त हाम्रो चाहिँ इन्टु 1 नै गर्न सकिन्छ। अब हाम्रो इन्टु 1 भने के रहेछ हाम्रो ओमेगा क्युब हो, इन्टु ओमेगा क्युब। अब हेरौँ हाम्रो यहाँ ओमेगा स्क्वायर छ, माथि हाम्रो के चाहियो भन्दा ओमेगा क्युबै चाहिन्छ, तर हाम्रो के छ केही छैन है। हामीले इजिली लेख्न सकिन्छ यसकै आधारबाट सिधै ए इन्टु ओमेगा क्युब है। अब यो क्वेसनलाई हामी सल्भ गरौँ। अब हामी एलएचएस लेखौँ। एलएचएस भने हाम्रो यो अगाडिको पार्ट भयो है। अब यो क्वेसन एकचोटि जस्ता त्यस्तै सारौँ हामी A plus B omega plus C omega square by A omega plus B omega square plus C omega cube plus A omega cube plus B omega plus C omega square by A omega square plus B plus C omega. अब हेर्नुहोस्, यहाँ नि ओमेगा छ, हाम्रो ओमेगा स्क्वायर छ, ओमेगा क्युब छ। हामी यहाँबाट इजिली कमन लिन सकिन्छ। A plus B omega plus C omega square by omega common लियौँ। हाम्रो अब यो भएको एउटा ओमेगा नै अगाडि कमन गइसक्यो, त्यही भएर ए मात्रै बाँकी भयो, बी। अब यसमा नि दुईवटा ओमेगा थियो, एउटा कमन भइसक्यो भनेपछि हाम्रो एउटा ओमेगा बाँकी भयो प्लस सी ओमेगा स्क्वायर है। यो भने हामीले कमन लियो। अब यसमा नि हेर्नुहोस्, ओमेगा क्युब छ, ओमेगा छ, ओमेगा स्क्वायर छ, प्लस अब यसको नि कमन लियौँ हामीले, omega A omega square plus B plus C omega भयो हाम्रो। अब मुनिको जस्ताको त्यस्तै सारौँ, बी प्लस सी ओमेगा। अब यसो ध्यान दिएर हेर्नुहोस्, तल र हाम्रो माथि र तल चाहिँ हाम्रो सेम सेम छ है। अब हाम्रो डिभाइडमा चाहिँ के हुन्छ भन्दाखेरि तल र माथि ए र ए छ भने हाम्रो के कट गर्न मिलिन्छ, बाँकी के हुन्छ 1 हुन्छ है। भने जस्तो यसमा नि सेम त्यस्तै हुन्छ, कट बाँकी भयो, कट काटियो, 1 बाँकी भयो। यो दुइटा नि सेम छ, यो नि काटिन्छ, 1 हुन्छ यसमा नि। अब हाम्रो के के बाँकी भयो भन्दाखेरि चाहिँ 1 बाई ओमेगा प्लस ओमेगा, के बाँकी भयो हाम्रो 1 बाई ओमेगा प्लस ओमेगा बाँकी भयो। अब यसलाई हामीले इजिली एलसिएम गर्न सकिन्छ। एलसिएम लियौँ हामीले 1 by omega, sorry 1 omega plus omega into omega. हामीले के गर्यो भन्दाखेरि एलसिएम लिएको हो, 1 plus omega square by omega बाँकी भयो। अब हाम्रो फर्स्ट फर्मुला के छ भन्दाखेरि 1 plus omega plus omega square equals to 0। अब हामीले के चाहिने रहेछ 1 र ओमेगा स्क्वायर चाहिने रहेछ, 1 र omega square, 1 plus omega square, यो हाम्रो उता गइयो भनेपछि प्लस छ, उता जाँदा माइनस ओमेगा भइयो। अब 1 प्लस ओमेगा स्क्वायरको ठाउँमा हामीले के लेख्न मिल्ने रहेछ भन्दाखेरि माइनस ओमेगा लेख्न मिलिन्छ। यो भने माइनस ओमेगा बाई मुनि नै ओमेगा बाँकी भयो। हाम्रो ओमेगा ओमेगा काटिँदाखेरि हाम्रो के बाँकी हुन्छ भन्दाखेरि माइनस 1। सो हाम्रो एलएचएस र आरएचएस चाहिँ हाम्रो प्रुफ भयो।